सिन्कोना बगान अन्तर्गत मनसोङको रम्फु विभागमा गरिएको सुनखरी खेती हाल अत्यन्त सफल हुँदै देश विदेशका पर्यटकहरूको ध्यान आकर्षित गर्न थालेको छ। सिन्कोना तथा अन्य औषधीय वनस्पति निर्देशनालयका निर्देशक डाक्टर सामुएल राईको पहल र निर्देशनमा सुरु गरिएको यो परियोजनाले छोटो समयमा नै उत्कृष्ट परिणाम देखाएको छ। मङपु हेडक्वार्टरका व्यवस्थापक गोपाल लामीछाने अनि मनसोङ सिन्कोना बगानका व्यवस्थापक नयन थापाले रम्फु विभाग स्थित सुनखरी गार्डन र हट हाउसको स्थलगत निरीक्षण गरी यसको प्रगति प्रत्यक्ष अवलोकन गरेका छन्। व्यवस्थापक नयन थापाका अनुसार कटिङ डेन्ड्रोबियम प्रजातिको सुनखरी फुल सरकारद्वारा तोकिएको मूल्य अनुसार प्रति फुल रु. 20 मा बिक्री भइरहेको छ भने अन्य प्रजातिका सुनखरीहरू पनि आफ्नै मूल्यमा सहजै बिक्रीमा उपलब्ध छन्। रम्फु सुनखरी हट हाउसभित्र हाल डेन्ड्रोबियम, केटालिया, मोक्रा र भ्यान्डा प्रजातिका गरी जम्मा 41,292वटा सुनखरीका बिरुवाहरू फस्टाइरहेका छन्। विभिन्न रंग र रूपमा फुलेका सुनखरीहरूले हट हाउसलाई रंगीन स्वर्ग झैं सुशोभित बनाएका छन्। सिन्कोना विभागका अधिकारीहरू अनुसार रम्फु सुनखरी हट हाउसलाई भविष्यमा पर्यटकहरूको लागि आकर्षक फ्लोरल टुरिज्म स्पटका रूपमा लिन सकिन्छ। यसरी इच्छुक नागरिकहरूले यहाँबाट प्रत्यक्ष रूपमा सुनखरी फुल खरिद गर्न सक्ने व्यवस्था पनि गरिएको छ। ग्याङम्यान प्रतीक शेर्पा अनुसार सन् 2024 देखि सुरु गरिएको यो परियोजनाबाट अहिलेसम्म फुल बिक्री मार्फत करिब 1 लाख रुपैयाँ राजस्व सरकारलाई बुझाइसकेको छ। उनका अनुसार श्रमिकहरू सोलबिन राई, सन्देश शेर्पा, सुदीप तामाङ र अन्य सहकर्मीहरूको निरन्तर परिश्रमले रम्फु केन्द्रमा फरवरीदेखि नोभेम्बर महिनासम्म वर्षको करिब 10 महिना निरन्तर उत्पादन र फुल फुलाउने कार्य सम्भव भएको हो। सुनखरी खेतीको यस सफलताले केवल स्थानीय रोजगारी र आम्दानीमा योगदान पुर्याएको नभएर रम्फूलाई हरियाली र सुन्दरतामा गुलिएको नयाँ पर्यटन गन्तव्यको रूपमा परिचित गराउन समेत टेवा पुर्याइरहेको छ। यस सुन्दर कार्यको निम्ति सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राई, मनसोङ सिन्कोना बगान व्यवस्थापक डाक्टर नयन थापा अनि मङपु हेडक्वार्टर व्यवस्थापक गोपाल लामीछानेलाई सिन्कोनावासीले आभार व्यक्त गरेका छन्।
तपाईँको शुभ नाम के हुन्छ?
नमस्कार, म प्याट्रिक शेर्पा, ग्याङम्यान रम्फू विभाग।
हजुर, गेमम्यान हुन्छ है। र यो तपाईँले जुन अर्किड लगाएको छ, कुन भेराइटीको अर्किड हो र यो कुन सालदेखि लगाउनु भएको र यसको खेती कस्तो प्रकारले भइरहेको छ?
यो चाहिँ ट्रपिकल अर्किडको यो मोक्रा हो। यसमा चाहिँ हामीले 2024 17 फेब्रुअरी 2024बाट चाहिँ हामीले यो नर्सरी सञ्चालन गरिरहेका छौँ।
हजुर, र अहिले कति यस्तो यो अर्किड कतिवटा भेराइटी यस क्षेत्रमा लागेको छ र कति यस्तो भइरहेको छ र यो प्रकारले यसपालि मजाले फुलेको देख्यौँ है, र कति यस्तो फुलेको छ?
हजुर, यसमा यो मोक्रामा हाम्रो लगभग 14वटा भेराइटी छ, तर त्योमध्ये धेरैले चाहिँ फुल्न अझै बाँकी छ।
हजुर
यो भर्खर अब यो कति 2 वर्ष पनि यसले पुगेको छैन, त्यसले गर्दा सबै प्लान्ट्सहरू चाहिँ फुलेको छैन, तर केही मात्रामा चाहिँ अहिले यहाँ फुलिरहेको छ।
हजुर हजुर
अहिले यस पोलीहाउसभित्र चाहिँ 3160वटा चाहिँ मोक्राको पौधाहरू चाहिँ अहिले छ हामीसँग।
हजुर। यो बाहेक अरू कुन कुन भेराइटी कहाँनिर लगाएको छ?
हजुर, यहाँ मुनि गएर तपाईँको भेन्डा छ, त्यसपछि यहाँ माथि भेन्डा छ, त्यसपछि यहाँनिर डेन्ड्रोबियम, त्यहाँदेखि क्याटेलिया।
हजुर, कतिवटा भेराइटी भन्नुभयो यहाँ लगाएको चाहिँ?
अहिले हामीसँग चाहिँ जम्मा 5वटा छ भेराइटी चाहिँ यो ट्रपिकल अर्किडको।
हजुर हजुर
यहाँनिर चाहिँ हामीसँग 4वटा छ, त्यसपछि एउटा चाहिँ तल छ नयाँ कुमरेक भन्ने ठाउँमा, कुमरेकमा पनि मोक्रा पनि छ, यो डेन्ड्रोबियम पनि, भेन्डा पनि छ।
हजुर हजुर
र त्यहाँ चाहिँ एउटा अर्को नयाँ भेराइटी छ जसलाई चाहिँ फेलोनेप्सिस भनिन्छ। त्यो चाहिँ हिजो अस्ति हामीले 19 जुलाई 2025मा चाहिँ नर्सरीमा इन्स्टल गरेको छौँ।
हजुर हजुर। यो फुलेको फर्स्ट टाइम हो यो क्षेत्रमा कि योभन्दा अगाडि पनि तपाईँले फुलेर बिक्री भइसकेको छ सिन्कोना बगान अधीनस्थबाट के को?
यो रम्फू विभागले पहिलोचोटि हो 2024बाट सुरु गरेको। मलाई लाग्छ हाम्रो मनसोङ युनिटमै यो पहिलोचोटि हो, डाइरेक्टरेटमै सायद हुनसक्छ।
हजुर
मङ्पुमा सुरुमा अलिअलि छ भन्ने सुनेको थिएँ, तर त्यहाँको बिक्रीपट्टा के कस्तो छ मलाई थाहा भएन।
हजुर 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 हजुर।
ट्रपिकल चाहिँ त्यहाँ सिम्बोडियम त छँदैछ, तर यो क्षेत्रमा चाहिँ हामी पहिलोचोटि हो।
हजुर, र तपाईँले यसरी आज 2 सालमा है यति राम्रो फुलाउनु भएको छ, एक्सपिरियन्स गर्नुभयो र यो के यहाँनिर यसको फुल खेती यो गऱ्यो भने के राम्रो प्रकारले हुने रहेछ भनेर कति विश्वस्त हुनुहुन्छ?
एकदमै राम्रो छ। तथापि यो फुल खेती गर्नु त्यति भने जस्तो सजिलो त छैन, धेरैवटा चुनौतीहरू छ होइन।
हजुर
विशेष गरी यो ट्रपिकल अर्किड तपाईँले देख्नुभयो, यहाँनिर कुनै मलमाटोहरू यहाँ हुँदैन।
हजुर
यो कोकोनट हर्समा छ यहाँनिर होइन।
हजुर
यसैमा हामीले फर्टिलाइजर दिने हो, यसैमा पानी दिने हो र यसको केयर गर्नु चाहिँ हामीलाई अलिकति चुनौती त छ।
हजुर
तर अब यहाँनिर गरमको समयमा फेरि टेम्परेचर पनि एकदम हाई हुन्छ, 45सम्म जान्छ यहाँनिर।
हजुर,
यो पोली हाउसभित्र चाहिँ भित्रको टेम्परेचर, त्यो भित्र काम गर्नु यहाँनिर धेरै चुनौती छ। तर यसको एउटा सुन्दर भविष्य चाहिँ छ। यदि हामीले गर्न सक्यौँ भने यसको मार्केटिङ पनि राम्रै छ।
सुन्दर भयो। हजुर,
यदि यसलाई हामीले बजारमा लगेर बेच्यौँ भने अहिले हामीले एउटाको 50 रुपियाँ गरेर बेच्दैछौँ
यहाँ 50 रुपियाँ पर स्टिक यो पुरै।
एउटा पर स्टिक। भेराइटी अनुसारको छ, सबैको 50 होइन, तर यो मोक्रा भेन्डाको चाहिँ छ, डेन्ड्रोबियम चाहिँ 20 गरेर
हजुर हजुर, भनेपछि मार्केटमा राम्रो यसको भ्यालु छ, बजार डिमान्ड छ कस्तो?
भ्यालु छ। तर यो हजुर यसको सिजन हुँदो रहेछ क्या, जस्तो विवाह गर्ने, विवाहको जुन समय हुन्छ त्यो बेला चाहिँ धेरै मार्केट छ।
हजुर,
अहिले फिलहाल चाहिँ विवाहको समय नहुँदो रहेछ यहाँ।
जसरी मङ्सिर महिनाहरू हुन्छ है।
हजुर, अहिले चाहिँ विवाहको समय नभएकोले अहिले हालैमा चाहिँ 2-4 दिनमा चाहिँ हामीसँग त्यति डिमान्ड चाहिँ छैन।
हजुर
तर योभन्दा अगाडि त्यति फुल फुलेको थिएन, तर त्यति बेला विवाहको सिजन भएकोले डिमान्ड चाहिँ धेरै थियो। त्यति बेला चाहिँ हामीले डिमान्ड फुलफिल गर्नु सकेनौँ।
हजुर,
अहिले चाहिँ हामीसँग केही फुलहरू छ,
र तपाईँले बिक्री पनि गर्नुभएको छ यहाँबाट?
बिक्री गर्दैछौँ।
गर्नुहोस् है, कति जस्तो बिक्री गरिसक्नु भएको छ
हामीले एकुरेट त भन्नु सक्दैन, एप्रोक्स हामीले यो 2 वर्ष पनि भएको छैन, यो भित्र हामीले मोर देन 1 लाख चाहिँ हामीले रेभेन्यू दिइसकेका छौँ।
गभर्मेन्टलाई है? Okay, thank you very much है, र तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिम प्रश्न गर्न चाहन्छु, र यो जुन अर्किडको भेराइटी छ है, र लगाएर तपाईँ एकजना ज्ञानमेन सँगसँगै एउटा कृषकको रूपमा पनि तपाईँलाई एउटा चिनिन्छ, किनभने आज जुन यो फुल खेती गरिरहनु भएको छ है, यसले तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? र यो सिन्कोना बगानमा तपाईँले गरिरहनु भएको छ, सिन्कोना बगानवासी बाहेक सिन्कोना बगानको श्रमिकहरू पनि छन् है, जो ल्यान्ड लिएर बसेको छ, उनीहरूले पनि घरमा गऱ्यो भने सकिन्छ जस्तो लाग्छ तपाईँलाई? के भन्न चाहनुहुन्छ?
एकदमै म एज अ ग्याङम्यान है, म यहाँ आएर जब म चाहिँ एक्चुअली मेरो त मनसोङ हो, तर म ट्रान्सफर भएर यहाँ रम्फु डिभिजन आएको।
हजुर हजुर,
म आए पश्चात नै यहाँनिर हाम्रो डाइरेक्टरेटबाट हामीलाई यो ट्रपिकल अर्किडको नर्सरी सञ्चालन गर्ने अवसर दिनुभयो हाम्रो डाइरेक्टर सर महोदयले। अनि म एकदमै सेटिस्फाई छु। यहाँ जति पनि हामीले धेरै चुनौती छ, अघि मैले भने कठिनाइ पनि छ, तर त्यसको बावजुद हामीले जुन मेहनत गऱ्यौँ, जुन परिश्रम गऱ्यौँ, एउटै पनि बेकार गएको छैन। म मात्रै होइन, तर मसँग हाम्रो श्रमिक भाइहरू छ, बहिनीहरू छ, जसले यहाँनिर खट्नुहुन्छ, हातले काम गर्नुहुन्छ र हामी सबैजना चाहिँ एकदमै सेटिस्फाई छौँ। अनि यदि कसैले प्राइभेटली हामीले यो त एउटा हामीले एउटा स्किल हामीले गेन गर्दै गरिराखेको छौँ। हामी आफ्टर रिटायरमेन्ट पनि यदि हामीले चाह्यौँ भने हामीले आफ्नो घरमा पनि यो गर्न सक्छौँ।
आफ्नो घरमा पनि गर्नु। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँ। आज यहाँनिर हामी मनसोङको यो मनसोङ सिन्कोना प्लान्टेसन अन्तर्गत रम्फूको यो रम्फू डिभिजन आइसकेका छौँ र हामीसँग हुनुहुन्छ मङपु सिन्कोना बगान व्यवस्थापक अनि मनसोङ सिन्कोना बगानका व्यवस्थापक र तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ है। र विशेष गरेर सरलाई, सर यहाँको हुनुभएको कारणले गर्दाखेरि यो जुन क्षेत्रमा तपाईँले यो अर्किडको भेराइटी लगाउनु भएको छ है, यो कहिलेदेखि लगाउनु भएको र कति भेराइटी तपाईँले यहाँ लगाउनु भएको छ र कति सक्सेस छ यो बारेमा बताइदिनुहोस् सर।
तपाईँको यो जुन चाहिँ भेराइटी छ, यो यहाँनिर तपाईँले डेन्ड्रोबियम देख्नुहुँदैछ। डेन्ड्रोबियमको हाम्रोमा दुईवटा भेराइटी छ, एउटा वाइट फ्लावरिङ अन्त यो एउटा देख्नुहुँदैछ, यो जुन चाहिँ छ त्यो अर्को भेराइटी हो। यो तपाईँको रोपेको टेन्टेटिभ 1 वर्ष भइसकिसक्यो। अनि अहिले हामी केमा जाँदैछौँ भन्दाखेरि कट फ्लावर प्रोडक्सनमा जाँदैछौँ। अनि यो मिनिमम गभर्मेन्ट रेट जुन चाहिँ तोकिएको छ डिपार्टमेन्ट अफ एफपिआई एन्ड हर्टिकल्चरले, त्यो रेट अनुसारै हामी अहिले मार्केटमा यो कट फ्लावरहरू बेचिरहेको छौँ है। अनि यसको रेट जुन चाहिँ छ गभर्मेन्ट रेट डेन्ड्रोबियमको खालि, त्यो चाहिँ अहिले 20 रुपियाँ गरेर चाहिँ हामी मार्केटमा बेचिरहेको छौँ।
हजुर सर, कस्तो प्रकारले सेल भइरहेको छ र अहिलेसम्म कति बेच्नु भएको छ तपाईँले?
तपाईँको सेल हुँदैछ, तर हाम्रो यो जुन भेग छ जस्तो कालिम्पोङ दार्जिलिङ भयो, यो डेन्ड्रोबियम एन्ड कट फ्लावर्सको जुन चाहिँ तपाईँको एउटा जुन प्रकारको ट्रेन्ड छ त्यो अहिले त्यो ट्रेन्डमा हामीले पुगेको छैनौँ, किनभने हामी अहिले खालि ग्ल्याडियोलसमै हामी अझैसम्म पनि कन्सन्ट्रेट गरेर गइरहेको छौँ। अनि त्यसले गर्दाखेरि हाम्रो यहाँ मान्छेलाई चिनाउनको लागि डेन्ड्रोबियम के हो, मोकोरा के हो, क्याटलिया के हो, त्यो अलिकति टाइम लाग्नेछ। तर टाइम सँगसँगै तर पनि हाम्रो अझ अहिले पनि तपाईँको डिफ्रेन्ट एक्जिबिसन्सहरूतिर जस्तो सृष्टि मेला भन्नुभयो, जस्तो कुनै पनि फ्लावर एक्जिबिसन भयो, सँगसँगै हाम्रो आउटलेट, अब आउटलेट बनिएको छ, अब हाम्रो पार्टनर छ जहाँनिर चाहिँ हाम्रो सेलिङ हुँदैछ। तपाईँको झन्डै 2 दिनमा 3 दिनमा तपाईँको 400-500 कट फ्लावर्सहरू गइ नै रहेको छ। सँगसँगै तपाईँको सिक्किमबाट पनि मैनाम गार्डनले पुरै सपोर्ट गर्नु भइरहेको छ। उहाँहरूको जति पनि एक्सपोर्ट हुन्छ, हाम्रो यहाँको कतिवटा डेन्ड्रोबियम, कतिवटा मोकरा, तपाईँको कतिवटा भ्यान्डाहरू यहाँबाट पनि जाँदैछ। Thank you.